अर्घाखांचीको लाहापे सातमाराका 600 बढी घरधुरीले लामो समयदेखि खानेपानीको सास्ती खेप्दै आएका छन्। जनतन सुरु गरिएको योजना पनि रकम अभावमा अल्पत्र हुँदा नागरिक खानेपानीबाट वञ्चित भएका छन्। अर्घाखांची सहकर्मी विष्णुकुमार आलेको एक रिपोर्ट।
रकम अभावका कारण निर्माणाधीन अवस्थामा रहेको अर्घाखांची सिद्धगंगा 8 लाहापे सातमारा खानेपानी आयोजना अलपत्र हुँदा लाहापे सातमारा गाउँका 600 भन्दा बढी घरधुरी खानेपानीबाट वञ्चित भएका छन्। जनतन 2075 सालबाट 3 करोडको लागतमा सुरु गरिएको उक्त खानेपानी योजनाको करिब 50% काम सम्पन्न भए पनि बाँकी काम पैसा नहुँदा अगाडि बढ्न नसक्दा यहाँका नागरिक खानेपानीको चपेटामा परेका हुन्।
अब बजेट आनासम्म अब काम लगभग हामीले 1.5 करोड भन्दा माथि माथिको काम गरियो। जब फेरि अब गत वर्षै बजेट 2 वर्ष करिब भइसक्यो, बजेट आउन छोडेपछि अब काम ठप भयो। काम।
राप्ती खोलामा इनार इन्टेक निर्माण गरी 400 मिटर अग्लो कलकले डाँडामा 1,50,000 क्षमताको ट्याङ्की, सातमारामा 50,000 क्षमताको ट्याङ्की र पल्टे डाँडामा 30,000 क्षमताको ट्याङ्की निर्माण गरिएको छ। खानेपानीको शाखा लाइनमा पाइप जडान पनि गरिएको छ। तर गत 2 वर्षदेखि खानेपानी योजनामा पैसा आउन छोडेपछि निर्माणको काम रोकिएको छ। रकम अभावमा लाहापे सातमारा गाउँका 600 भन्दा बढी घरधुरीमा धारा पुर्याउने लक्ष्य अधुरै रहेको र पटक पटक प्रदेश र संघीय सरकारमा माग राख्दा पनि सुनवाई नभएपछि पार्टीका जनप्रतिनिधि नेताबाट जनता रुष्ट भएको स्थानीयको गुनासो छ।
पिउने पानी खान एकदमै समस्या छ। जनता यो विषयमा एकदमै आक्रोशित हुनुहुन्छ। पटक पटक जनप्रतिनिधिहरू आएर मिलन चोकमा आउने, यो गाउँमा आउने, पटक पटक आफ्नो बाचा गरेर काम गर्नुहुन्न। हामीलाई चाहिँ वास्तवमा माथिबाट आउने जनप्रतिनिधिज्यूहरूले, भनौँ न मन्त्री सांसदहरूले नै हामीलाई चाहिँ झुक्काउनुहुन्छ।
सिँचाइहरूको चाहिँ एउटा सेम्पल बनिसकेको छ त्यसमा राप्ती खोलाको किनारमा, तर चाहिँ अब बजेटको अभावले गर्दा टङ्की सबै बनिसकेको छ। बजेटको अभावले गर्दाखेरि खानेपानी सिँचाइ चाहिँ अहिले अल्पत्र परेका छन्।
अब 50% बाँकी रहेको काम पूरा गर्न पानी शुद्धिकरण गर्न नपरेको खण्डमा 1 करोड 50 लाख र पानी शुद्धिकरण गर्न परेको खण्डमा कम्तीमा 4 करोड रकम लाग्ने अनुमान गरिएको छ। तर प्रदेश र संघीय सरकारले यति धेरै ठूलो संख्यामा रहेको घरधुरीले खानेपानीको सास्ती खेपिरहँदा पनि ध्यान दिन सकेको छैन। विष्णुकुमार आले, अर्घाखांची।